लेटाङ खेलकुद महोत्सव अन्तर्गत आज बुधबार सम्पन्न 13 वर्ष मुनिको 3 किलोमिटर म्याराथनमा लेटाङ 5 का विवेक श्रेष्ठले प्रथम स्थान हासिल गरेका छन्। लेटाङ कानेपोखरी सडक खण्डको गंगे चोकदेखि फायर लाइनसम्मको निर्धारित 3 किलोमिटरको दूरी 12 मिनट 13 सेकेन्डमा पूरा गर्दै श्रेष्ठ प्रथम भएका हुन्। यसैगरी लेटाङ 1 का विवेक मगर 12 मिनट 19 सेकेन्डमा निर्धारित दूरी पूरा गरी दोस्रो भएका छन्। लेटाङ 1 कै समिल मगर 12 मिनट 51 सेकेन्डमा निर्धारित दूरी पूरा गर्दै तेस्रो हुँदा विराज लिम्बू 13 मिनट 3 सेकेन्डमा दूरी पूरा गर्दै चौथो भएका छन्। छात्रतर्फको म्याराथनमा 13 वर्ष मुनिका 58 जनाले सहभागिता जनाएका थिए। यसैगरी छात्रातर्फ लेटाङ 3 की यानी मगर प्रथम भएकी छन्। यानीले 13 मिनट 28 सेकेन्डमा दौड पूरा गर्दै पहिलो बनेकी हुन्। यस्तै लेटाङ 9 की मीनाक्षी राई 14 मिनट 57 सेकेन्डमा दौड पूरा गर्दै दोस्रो भइन्। यसैगरी लेटाङ 5 की दीपशिखा राई 15 मिनट 14 सेकेन्डमा दौड पूरा गर्दै तेस्रो हुँदा प्रीति राईले 16 मिनट 10 सेकेन्ड दौड पूरा गरेर चौथो स्थान प्राप्त गरिन्। छात्रातर्फको म्याराथनमा 18 जना सहभागी भएका थिए। छात्र र छात्रा दुवैतर्फ प्रथम हुनेले 8,000, दोस्रोले 5,000, तेस्रोले 4,000 र चौथोले 3,000 नगद पुरस्कार प्राप्त गरेका छन्। लेटाङ नगरपालिकाले खेलकुद क्षेत्रको समग्र विकासका लागि 9वटा खेल विधा समावेश गरी पहिलो पटक लेटाङ खेलकुद महोत्सव सञ्चालन गरेको नगर प्रमुख भूपेन्द्र कुमार लावतीले बताएका छन्।
धन्यवाद। अहिले खास गरेर चाहिँ लेटाङ नगरपालिका चाहिँ खेलकुदको चाहिँ एउटा उर्वर क्षेत्र हो। यहाँ राष्ट्रिय खेलाडीहरूसम्म पनि भएको ठाउँ हो। र यो खेलकुदलाई चाहिँ निश्चित खेलमा मात्रै केन्द्रित भएर आइरहेको थियो अहिलेसम्म। हामीलाई लाग्यो खेलकुद भन्ने कुरो सर्वथा सबै कुराको महत्त्व छ। त्यसले गर्दा यो बाजी हामीले योभन्दा अगाडि चाहिँ हामीले कि त फुटबल मात्रै कि त भलिबल मात्रै गर्ने चाहिँ प्रचलनहरू थियो 5-7 वर्ष। हामी निर्वाचित भएर आइसकेपछि पनि त्यही ट्रेन्ड चलिरहेको थियो। निर्वाचित भएर आइसकेपछि यसलाई संस्थागत र व्यवस्थित गर्नुपर्छ भनेर पहिलोचोटि नगर खेलकुद विकास समिति हामीले गठन गऱ्यौँ र हामीले चाहिँ यसो सोच्यौँ सबै खेल विधालाई चाहिँ समेटेर एउटा चाहिँ पर्यटन यो चाहिँ महोत्सवको रूपमा, खेल महोत्सवको रूपमा सम्पूर्णलाई समेट्ने गरी यो बाजी हामीले चाहिँ जम्मा 9वटा विविध विधाहरू समेटेका थियौँ। यसमा चाहिँ 6 वर्षको नानीदेखि लिएर 91 वर्ष उमेरका चाहिँ पाको पुस्ताले भाग लिने गरी हामीले चाहिँ खेल आयोजना गरेका थियौँ। खेल लगभग लगभग आज चाहिँ अन्तिम अन्तिम होइन दिनमा आइपुग्दाखेरि चौतर्फी ढङ्गले यसलाई अत्यन्तै राम्रो ढङ्गले विभिन्न समुदाय, वर्ग, तबका, राजनीतिक दल, सरकारहरूले यसलाई चाहिँ अत्यन्तै पोजिटिभली ल्याएको छ। मलाई लाग्छ यो उत्साहले चाहिँ हामी आउने दिनमा चाहिँ यसलाई चाहिँ एउटा स्ट्यान्डर्ड मापदण्डै बनाएर चाहिँ अझै संस्थागत विधिवत बनाउने हाम्रो चाहिँ योजना छ। निरन्तरता पाउँछ किनभने यसको इम्प्याक्ट राम्रो छ। किनभने अहिले युवा युवतीहरू चाहिँ मोबाइलमा झुल्लिने, लागु पदार्थमा झुल्लिने, उनीहरू चाहिँ जब उत्सव भइसकेपछि खेलतिर आफूलाई केमा रुचि छ त्यसमा चाहिँ तयारी गर्न महिनौ दिनदेखि उनीहरू लागे भनेपछि उनीहरू त्यो गलत ठाउँमा लाग्ने ठाउँबाट चाहिँ खेलतिर चाहिँ आकर्षित गर्ने चाहिँ अत्यन्तै पोजिटिभ यसको चाहिँ सन्देश गएको हुँदाखेरि यसलाई हामी संस्थागत गर्छौँ, निरन्तरता दिन्छौँ आउने दिनमा।
यसैगरी खेलकुदका गतिविधि सञ्चालन गर्दा युवा युवतीहरूलाई लागु औषधको कुलतमा लाग्नबाट जोगाउन समेत मद्दत पुग्ने भएकोले खेलकुद महोत्सवलाई निरन्तरता दिँदै जाने उनले बताएका छन्। खेलकुद महोत्सवमा महिला भलिबल, पुरुष भलिबल, पुरुष फुटबल, चेस, बाक्साल, badminton, table tennis, marathon, cricket गरी 9वटा विधामा 588 जना खेलाडीहरूले सहभागिता जनाएका थिए।